विषयलाई लिएर यो फोटो, oh my god, this is fake के। हेर्नु न, एआईबाट जेनेरेट गरेको फोटो हो, कस्तो नबुझेको। यो आधारमा चाहिँ भन्ने होइन नि त। त्यस्तो उसको बिहेको पनि कुरा आएको थियो and there is no profile. पहिलाको एडिटेड फोटोहरू, यो एडिटेड फोटो भन्दाखेरि नि
साथीहरू फेरि पनि मेरो युट्युब च्यानल एकदम स्वागत छ तपाईँलाई। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि त एकदम भनौँ न यो भइरहेको छ नि, यो सामाजिक सञ्जालमा यो भइरहेको छ नि, यो हाम्रो भाइभाइहरूको एलिजा आयुषको यो जे पाइ त्यही नाना थरी कुरा, यिनीहरूको विश्वास नगर्नु होला। किनभने यिनीहरूले आफै नै फोटो त एआईबाट एपबाट त यिनीहरूले फोटो बनाएर चाहिँ त्यो कसको फोटो भन्दा पनि तपाईँले कस्तो नचिने होला तपाईँले, त्यो आयुषकै फोटो हो, आयुषकै फोटो राखेर अलिकति जुङ्गा सुङ्गा अलिकति बनाएर अनि एउटा बच्चा कसको बच्चा त्यो बिचमा राखेर यसरी बनाएर यस्तो हरकत गरे
रहेछ भनेर अहिले मजाले चर्चा भइरहेको रहेछ। मैले 2 दिन केही टिकटक मिस गरेको थिएँ, एलिजेको त 4 वर्षको बच्चा रहेछ। म उसको फ्यान पनि होइन, म उसको विरोधी पनि होइन। कुनै बेला टपिक चलेको बेला भनाभन भएको थियो, now it's turn, सकेको कुरा हो नि त होइन। तर मान्छेहरू लाइक सम पिपल यही विषयलाई लिएर यो फोटो, oh my god, this is fake के। हेर्नु न, एआईबाट जेनेरेट गरेको फोटो हो, कस्तो नबुझेको। यो आधारमा चाहिँ भन्ने होइन नि त। त्यस्तो उसको बिहेको पनि कुरा आएको थियो and there is no profile. पहिलाको एडिटेड फोटोहरू, यो फोटो भन्दा।
घटिया ए भाइ, तँलाई भ्युजको लागि भ्युजै चाहियो भने तँलाई राम्रो कन्टेन्ट भिडियो बना न त, जे पाइ त्यही बनाएर अर्कालाई डाउन गराएर तँलाई के पाउँछ र? जो जसले यस्तो भिडियो बनाएको छ नि हो, त्यस्तो भिडियो बनाउनुलाई जो जसले भनेको नि हो, त्यस्तो भिडियो बनाउनुलाई चाहिँ आयुषले एलिजाले चाहिँ तिमीहरूलाई चाहिँ केस हाल्यो भने लाग्छ तिमीहरूलाई, खबरदार। मैले बारम्बार भनिरहेको छु, भिडियो बनाइरहेको छु म बारम्बार, किनभने तिमीहरू पनि मेरो भाइहरू हो, मेरो नेपालको जति पनि छ सबैजना मेरो भाइहरू नै हो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भनिरहेको छु नि, विचार गर सबैजना, किनभने जे पाइ त्यही भ्युज आउँछ भनेर या जे पाए त्यही बोलिदिएको छ, जे मन लाग्यो त्यही भनिदिएको छ, जे पाए त्यही बोलिदिएको, भ्युज आउँछ भनेर भिडियो राखिदिएको। कति भ्युज आउला तिमीहरूलाई? के 10 लाख भ्युज आउँछ? आउँदैन नि। 20 लाख भ्युज आउँछ? आउँदैन नि। कति आउँछ? बढीमा 10,000 20,000 30,000। अनि तिमीहरूलाई भोलि रिपोर्ट हाल्यो भने के हुन्छ? तिमीहरूको च्यानल कट्टी हुन्छ भाइ, विचार गरेर हालिदिएको यो छ नि। आयुष त के अरे डिप्रेसनमा गयो यताउति भने काहीँ पनि गएको छैन भाइ। मैले भिडियो राखिरहेको छु साथीहरू, सबैजनाले मेरो विश्वास गर्नु होला। म भाइको एकदम सपोर्टर पनि हो, एकदम सपोर्ट गर्छु भाइलाई, किनभने मेरो भिडियो राख्नु होला। एउटा भाइ छ, मैले चिनेको पनि छ त्यो भाइलाई, त्यो भाइले चाहिँ राम्रोसितले ए भनौँ न आयुष भाइलाई त राम्रोसित चिनेको छ, अस्ति भ्लग पनि बनाएको थियो त्यो भाइको, मैले त्यो भाइको भिडियो पनि हालेको छु। भाइ त अहिले एकदम व्यस्त छ, बिजी छ आर्टिकल बनाउनुमा, केही पनि भएको छैन। एलिजा र आयुषको सम्बन्ध एकदमै राम्रो छ, पहिला जस्तो छ त्यस्तै छ। यो सोसल मिडियाको ठुल्ठुलो यो मिडियाहरूले त जे पाइ त्यही भिडियो बनाउने, जे पाइ त्यही भिडियो राखिदिने, एआईबाट त त्यो भनौँ तस्बिर राखिदिने, के के गरिदिने, राखिदिने तस्बिर, त्यो विश्वास नगर्नु होला क्या। किनभनेदेखि यो सबै फटाइ भन्छ, चोर काम भन्छ क्या यसलाई, चोर काम। मान्छेको दुईवटा रास्ता हुन्छ कि, एउटा सिधा गएर त सिधा रास्ता गएर त भनौँ न, अब सिधा रास्ता गएर त च्यानल कहिले उन्नति लाग्दैन होइन, सब्सक्राइब बढाउनु पऱ्यो, भ्युज बढाउनु पऱ्यो नि त होइन। त्यस कारण जे पाइ त्यो राखिदिए, त्यसरी टिक्दैन क्या भाइ, सोसल मिडियाको भाइहरू त्यसरी टिक्दैन क्या। तिमीहरूको कति दिन टिक्ला भने सत्य राख न, त्यसो सत्य राख, सत्य बोल। मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी मेरो त। हेर भाइ विचार, तिमीहरू जे पाइ त्यही भिडियो बनाएको छ अर्कालाई यार, जे पाइ त्यही भने झन् यो रमेश भाइको लागि भने मैले भतुवालाई यो अस्ट्रेलिया कुन चाहिँ कुनामा चाहिँ यसले के भनेको थियो अरे अस्ति न, म मान्छे ल्याइदिन्छु, म मान्छे ल्याइदिन्छु, त्यसको बहिनीको पहिला बहिनीको बोयफ्रेन्ड रहेछ, घरमै घर घरमै राख्ने थियो बहिनीको बोयफ्रेन्डलाई, यस्तो गर्यो उस्तो गर्यो भनेको थियो पुरानो टपिक्समा होइन। फेरि नयाँ टपिक्स ल्याएर के भनेको थाहा छ, म चाहिँ फोटो चाहिँ अब यसको फोटोसहित ल्याउँछु, एलिजाको चाहिँ डिभोर्स भएको मलाई सबै थाहा छ, म सब प्रमाण छ, प्रमाणसहित ल्याएर तपाईँलाई बोलेर देखाउँछु र अनि यिनीहरूको आफन्तमा चाहिँ त्यो आफन्त पनि ल्याएर बोलेर देखाउँछु भनेर त्यही भिडियो राखेको थियो त्यो भतुवाले। यसको कुरा नपत्याउने, यो फटा हो, एक नम्बरको फटा हो यो, यसको कुरा पत्याउनुहुन्छ तपाईँहरूले, नपत्याउने, एक नम्बरको फटा हो क्या यो, चोर हो, चोर यो। त्यस कारणले गर्दा चाहिँ म भन्छु जे पाइ त्यही भन्ने। अनि अर्कोले त के भनेको थियो अरे, के अरे तुलसाले चाहिँ ए अब उनीहरूको चाहिँ पुरानो टपिक छ, उनीहरूको त घर परिवार बिगारिरहेको छ, उनीहरूको घर परिवार बिग्रिरहेको छ, म किन उनीहरूलाई चाहिँ बेकार गर्ने, उनीहरूको सम्बन्ध बिग्रिरहेको छ भाइ, त्यो डिभिजन गइरहेको छ भनेर जे पाइ त्यही। तिमीहरू आफ्नै भिडियो बना, तिमीहरूको व्यापार छ होइन, व्यापारको कोही काम होला काम गर, जे पाइ त्यही भनेर भिडियो नबना न। भिडियो बनाउनु छ भने भएको कुरामा बना क्या, भएको कुरामा बना न, जे पाइ त्यो कुरामा नबना न। सुनिस् तिमीहरूले, फटाहरू, तिमीहरू जे पाइ त्यही भन्ने। अर्को एउटा भतुवा पनि छ फेरि, त्यो कुन चाहिँ खाडी मुलुकमा गएको छ त्यो ठुलो होइन तालु, त्यसको नाम के अरे, मैले थम्बनेलमा नि अर्को यो मेरो भिडियोको अर्को थम्बनेलमा राखेको छ, त्यसको नाम चाहिँ के दाइ कि के कान्छ भन्छ त्यो भाइ फुच्चेमा कस्तो गरेर बोले एलिजालाई हेर्नु त के भनेर बोलेको छ आज एलिजाले यताउति गरेर पुरै यिनीहरूलाई किन कुरै थाहा छैन, कुरै नबुझी मिडियामा जे आएको छ त्यसको आधारमा भिडियो बनाइदिए भनिदिए, कुरा बुझिएको छैन, भाइ कहाँ छ, एलिजा कहाँ छ, के गरिरहेको छ, यिनीहरूलाई केही थाहा छैन, जे पाइ त्यही बोलिदिएको छ, भिडियो बनाएछ। भाइ अहिले आफ्नो घरमा अफिसमा एकदम व्यस्त छ। एलिजा पनि अहिले भ्लग बनाइरहेको छ होला, एलिजाले चाहिँ देख्नु होला तपाईँहरू, एलिजा दुबईमा छ, एलिजाले भ्लग बनाइरहेको छ। उनीहरूलाई चिन्ता पिर पऱ्यो भने उनीहरू आउँदै आउँदैन नि, उनीहरू त बिन्दास छ, उनीहरू बिन्दास जिन्दगीमा रमाइरहेको छ, रमाउनु दिनु न। तपाईँलाई डाहा लाग्यो, तपाईँहरू पनि जानु घुम्नु जानु रमाउनु, तपाईँहरू पनि भ्लग बनाउनु, त्यसमा टाउको दुखाइ छैन नि त। तर जे पाइ त्यही भनेर भिडियो बनाउने। छोरा छ भन्ने, एलिजाको आयुषको छोरा छ अरे, दुईवटा एउटा छोरा छोरी छ अरे, पहिला बुढाले डिभोर्स गरे अरे, प्रमाण छ तपाईँ तिमीहरूसँग? प्रमाण छ के छ तिमीहरूसँग? अनि तिमीहरू कुन आधारले बोलिरहेछ र कुन आधारले त्यो भनिरहेछ के? तिमीले बिना प्रमाण बिना आधारले बोल्नु मिल्छ कसैलाई? तिमीलाई एलिजा आयुषले भनिहालेँ नि, मैले भनिहालेँ नि, केस गऱ्यो भने तिमीहरूको रोजीरोटी सधैँको लागि सकियो। फेरि सुनिस्, रोजीरोटी युट्युब च्यानल उड्यो तिमीहरूको, टिकटक त अब चाइनाले बनायो, त्यो उड्छ उड्दैन थाहा छैन मलाई, नेपालमा तर त्यो चलाइदिइरहेको छ। अहिले ब्यान पनि गर्नु मिल्छ, 100जनाले गऱ्यो भने उड्छ त्यो पनि थाहा छ मलाई। तर मैले भन्नु खोजेको के भनेदेखि भएको कुरा पनि बनाउन यार तिमीहरू, यार भएको कुरा गर, जे पाइ त्यही के भनेर बनाएर अर्काको यार आफैहरू जे पाइ त्यही गरेर थम्बनेल बनाइदिने, जे पाइ त्यही गरेर भिडियो बनाइदिने, अनि यस्तो गरे खारे भनेर बोलेको ल यस्तो गऱ्यो रे आइसे, उस्तो गऱ्यो रे एलिजाले। मेरो कुरा सुन्नु होला साथीहरू, भाइ बुहारी आफ्नै अहिले भनौँ न पाकिस्तान हो बुहारीको घर चाहिँ दुबईमा छ, बुहारीको बुवाको चाहिँ दुबईमा बिजनेस छ, उतैतिर छ उनीहरू। आयुष त अहिले यतातिर छ। अब फेरि एलिजा आउनु लाग्छ। एलिजाले के भनेको छ भिडियोमा थाहा छ? मलाई तपाईँको देशमा आउँदाखेरि मलाई सुरक्षा चाहियो भनेको छ, डराएको छ बिचरा। किनभने जे पाइदियो भने भिडियो बनाइदिने, जे पाइदिए भनिदिने, सोसियल मिडिया ठुल्ठुलो सोसियल मिडियाले जे पाइदिए भनिदिने, नभएको कुरा भनिदिने भनिरहेको छ त एलिजा बुहारीले। तपाईँहरूसँग सबुत केही पनि छैन, मलाई यस्तो आरोप नलाउनु होला, न मैले बिहे नै गरेको छ, न मैले बच्चा नै छ मेरो, न मेरो को छ, मैले बिहे गरेको छैन, बच्चा पनि छैन। तर तपाईँले बारम्बार बारम्बार त्यही भिडियो हाल्ने बनाइदिने, मेरो बच्चा छ भनेको छ, मैले डिभोर्स गरेँ अरे पहिला भनेको छ भनेर यो सबै हल्लाफिल्ला मेन कुरा रमेश हो क्या, एक नम्बरको यो रमेश र यसको सपोर्टर तुलसा छ क्या। यस्तो यस्तो भिडियो भन्ने यार। अझ भनेको थिएँ नि, मैले पहिला पनि मैले भिडियो बनाएको धेरै भइसक्यो, एलिजा आइजको भिडियो बनाएको थिएँ म, किनभने म त डेली भिडियो बनाउँछु र म त के भन्ने एउटा भाइलाई पनि मैले चिनेको छ, त्यो भाइले चाहिँ भ्लग हालेको कि उसको मैले उसको च्यानल सब्सक्राइब गरेर मैले उसलाई चिने पनि छ है फेरि मलाई पनि चिनेको छ भाइ। त्यस कारण अस्ति आइजको भ्लग हो, त्यो नयाँ भ्लग हो, मैले भिडियोमा हालेको छु, तपाईँले हेर्नुभयो होला, बिहान पनि हालेको छु, हेर्नुभयो होला तपाईँले, होइन? त्यस कारणले गर्दा म के भन्छ नि, यो रमेश, तुलसा, यो राजकुमार, रितु, यो रोहित, यो कुमारहरूको कुरा नसुन्नु क्या। यिनीहरू भनेको के थाहा छ? यिनीहरू भने अर्काको जे पाइ त्यही भनिदिने। अब नेपालमा भइदियो यिनीहरू पहिला बिहान हुन्थ्यो, यिनीहरूलाई अब पुलिस केस गरेर समात हुन्थ्यो, यिनीहरू बाहिर छ र चुरुक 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 भइरहेको छ क्या, भातुम्ले भने पोख्छु भने त्यस्तो भइरहेको छ क्या। म के भन्नु?
कि हम लोग अपनी लाइफ खुल के एंजॉय करें। मेरी बहन एंजॉय नहीं करती अपनी लाइफ को। मेरी बहन ना खुल के कुछ कर पाती, उसके दिमाग में ये सारी चीजें हैं, कोई पिक्चर बना लेगा, कोई ये कर लेगा, कोई ऐसा कर लेगा, कोई वैसा कर लेगा।
तपाईँले चिनेको कन्ट्रोभर्सी आमा कसम जन्मदिन आमा
धम्की दिएर टाइपको कुरा गरेको भए चाहिँ मेरो भुटानी हल्ली।
मैले कति भिडियो हेरेको छु, मैले पेन्टी देखाएर कति कुरा गरेर हुन्छ, माया र ठुलो कुरा गरिरहेको छ, माया भालु।
पेन्टी तेरो आमाले लाउँदैन भने पेन्टी देखाएर के भयो त, लाउने कुरा देखाउनु परेन भने।
शादी, मेरा डाइवोर्स, मेरा बच्चा, एक चीज बोलो जो छोड़ दिए मेरे लिए, not just one thing.
तेरो बहिनी या त मेरो बुढी हो।
उसे इतना इतना लोगों ने क्रिटिसाइज
त्यो बहिनी चाहिँ के पनि बोयफ्रेन्ड चाहिँ घरमै ल्याएर राखेको
किसी को भी नहीं किया गया होगा।
मेरी लाइफ है, मैं मेरी मर्जी, मैं जो करूँ, मैं अल्लाह को जवाब दूँ और अपने मामा बाबा को।
सबसे ज्यादा मम्मी को दुख है।
को बुहारी एक पटक आमा भन न।
विदेशमा गएको हो र ब्रो रे? अँ, हिजो भर्खरै गएर आएको।
के अरे हामीले त्यहाँ चाहिँ डिप्रेसन बुली रे, उनीहरूले दिइरहेको छ अर्थ बुद्धि सुझाव रे, एज अ सिस्टर रे। आमामामा हो, बोलेन भने त टाउकोमै पो टेक्छ नि त हौ। 25 वर्षकी बिचरी रे।
माग्नु पर्ने मैले गल्ती के गरेको छु?
चिनेको मैले कहाँबाट एलिजेको कन्ट्रोभर्सी
गलत गरेको छ अथवा एउटा काम अलिक अगतिलो गरेको छ भने त्यो अगतिलो कामले अरू सबै काममा थिच्छ, नराम्रै कुरा बाहिर आउँछ। त्यस्तो अगतिलो काम पनि गरेको छैन भाइ।
बच्चाहरूलाई खुवाइरहेको थिएँ।
म गर्दिनँ होइन।
मलाई ठिक लाग्दैन र अरूले गरेको पनि मलाई ठिक लाग्दैन र मलाई मन नपरेको कुरा चाहिँ मैले यहाँ सेयर गर्छु होइन, सेयर गर्नु पाउनुपर्छ र कोही मान्छे बुझ्नुहुन्छ होला, कसैले बुझ्नु हुँदैन होला होइन। अनि फेरि त्यो लाइभ गए लगतै चाहिँ फेरि त्यो तुलसाको लाइभ पनि आयो कि होइन। त्यसमा चाहिँ उसले के भनेको थियो भने उनीहरूको सधैँ सम्बन्ध बिग्रिसक्यो, अब उनीहरूको सम्बन्ध बिग्रिरहेको बेलामा म किन झन् पछि पर्नु, त्यही भएर मैले छोडिदिएको भनेर यस्तो यस्तो बोलेको। अनि देखिरहेको थिएँ कि त्यस्तो पछि त पर्नु हुँदैन क्या मान्छेको होइन। अब गल्ती बोल्यो, अब ठिकै छ, त्यो गल्तीलाई सुधारी पनि सक्यो, माफी पनि मागिसक्यो भनेपछि त्यो कुरालाई अब आफूलाई मन नपर्नु, त्यो यो मान्छे ठिक होइन है, यो मान्छेको सोच चाहिँ ठिक रहेनछ है भनेर आफूलाई राख्नु कुरा अलग हो, तर यो मान्छेलाई सिद्धाउँछु नै भनेर जाने कुरा चाहिँ एकदम धेरै गलत हो है। अनि अब बिहे भएको कुरा सत्य होस् कि नहोस् त्यो हाम्रो विषयको कुरा होइन, जसलाई थाहा।
त्यस कारण त साथीहरू भनिदिउँ, अर्काको नचाहिने कुरा नकाट्नु साथीहरू, सबुत छ भए पनि नबोल्नु क्या। उनीहरूको प्राइभेट जिन्दगीमा किन तपाईँलाई टाउको दुखायो, मलाई टाउको दुखायो, किन मेरो पनि प्राइभेट जिन्दगी छ। मेरो प्राइभेट जिन्दगीमा चाहिँ म जेसुकै गरोस् न, मेरो मर्जी, तिमीहरूको मर्जीले चल्दैन होइन, मेरो मर्जी हो नि त हो। त्यस कारणले गर्दा मेरो प्राइभेट जिन्दगीमा के भइरहेछ, कसो भइरहेछ, म कहिले आउँछु, अब च्यानलमा सधैँ म भिडियो बनाएर हाल्छु, बिहान एउटा बेलुका एउटा हाल्छु, सबैलाई थाहा नै छ साथीहरू होइन। तर अरू मेरो जिन्दगीमा अब के भयो होला, कसो भयो होला, यो हेटरहरूलाई के मतलब होइन, जे भए पनि मेरो आफ्नो प्राइभेट एउटा जिन्दगी हो नि त, त्यसमा जे भए पनि के म टाउको दुखायो भने यिनीहरूलाई। त्यस कारणले गर्दा नि अबदेखि कुरा काट्नु छोड भन्छु क्या, एलिजा आइसको कुरा काट्नु छोड, कति भन्ने यार यिनीहरूलाई, कति भन्ने, तिमीहरूलाई इज्जत छैन यिनीहरूको, तिमीहरूको दिदीबहिनी छ, तिमीहरूको पनि दाजुभाइ छ, तिमीहरूको पनि भोलि त्यस्तै गऱ्यो भने के गर्छ अर्काले होइन? भिडियो बनाएर, एआईबाट भिडियो बनाएर, चुम्मा चाटी गरेर भिडियो बनाएर, एउटा केटासँग भिडियो बनाएर यसरी युट्युबमा राखेर वेबसाइटमा राखेर भाइरल गराइदिने, के गरिदिने त्यतिखेर, के गर्ने हँ तिमीहरूलाई? अनि त्यस कारण अहिले एआई, अहिले त यो के अरे यो अहिले त एकदम यो टेक्नोलोजीको जमाना हो कि एआई के एउटा छ नि एप हो, त्यसबाट हरेक बनाउनु मिल्छ, पाखाको बनाउनु मिल्यो, अर्को टाउको काटेर अर्को ज्यानमा लगाउनु मिल्ने, अनेक बनाउँछ कि भनिरहेको छ त भरिले केही पनि छैन। मेरो मैले कहिले बिहे गरेको छ, न मैले कहिले डिभोर्स गरेँ, बिहे नै गरेँ भने डिभोर्स कसरी हुन्छ, अब डिभोर्स चाहिँ नगरी अब बिहे नगरी बच्चा कसरी भयो? यो छ नि, सबै छ नि। यो भाइभाइको उन्नति देखेर जल्ने खालको जलनीहरू हो क्या यिनीहरू, कहिले कसरी गिराउँ भन्ने खालको घटिया व्यवहार देखा हो क्या यिनीहरू, केही पनि साथीहरू। अनि तपाईँलाई त कस्तो लाग्छ साथीहरू, मेरो च्यानलमा तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मैले के गल्ती बोले जस्तो लाग्यो भने चाहिँ दुई हात जोड्छु, माफ गरिदिनु होला, तर मैले के गल्ती बोले जस्तो लाग्दैन मैले होइन, किनभने भाइ बहिनीको बारेमा त जहिले पनि भाइ बहिनीको उन्नति होस्, प्रगति होस् होइन, तरक्की होस् टाइपको सोच्छु क्या म त जहिले पनि। किनभने जहिले चाहिँ अर्काको बारेमा भाइ, अब अर्का त होइन, त्यो पनि होइन त, जहिले चाहिँ अरूको बारेमा चाहिँ राम्रो सोच्छ नि, त्यसको अटोमेटिक राम्रो हुँदै आउँछ। तपाईँहरू पनि याद गर्नु होला र विचार गर्नु होला है साथीहरू। म के भन्न चाहन्छु नि, त्यस कारणले गर्दा आजको लागि त बिदा हुन चाहन्छु।